ब्रह्माकुमारीज राजयोग नेपालको प्रस्तुति माइन्ड म्यानेजमेन्ट र मेडिटेसन विषयक यस विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभाव, सर्वप्रथम आजको श्रृङ्खलामा हामीले सकारात्मक सोचको कला विषयमा चर्चा गर्नेछौँ। विचारको सिद्धान्त छ, जस्तो चिन्तन त्यस्तै जीवन, अर्थात् हामी जस्तो सोच्दछौँ त्यस्तै बन्दछौँ। यसलाई अझ स्पष्टसँग बुझ्नुपर्दा हामी मनबाट जस्तो सोच्दछौँ त्यस्तै घटना वा परिस्थितिलाई जीवनमा आकर्षित गरिरहेका हुन्छौँ। हामीलाई थाहा छ वर्तमान समयमा हरेक कुराहरू प्रतिकूल छन्। यसर्थ जीवनका हरेक पक्षमा प्रतिकूलताको बावजुद पनि आशावादी भएर मनबाट सदैव शुभ विचारहरूको रचना गर्ने कलालाई नै सकारात्मक सोचको कला भनिन्छ। सकारात्मक सोच नै पीडाले भरिएको हृदयको दवाई हो। सकारात्मक सोच नै सर्व समस्याहरूको समाधान हो र सकारात्मक सोच नै श्रेष्ठ जीवनको आधार स्तम्भ हो। आदरणीय महानुभाव, प्रत्येक व्यक्तिले आफ्नो जीवन सम्पूर्ण सुख र सुविधाबाट सम्पन्न होस् भन्ने चाहन्छ। तर प्राय के देखिन्छ भन्दा अधिक सङ्ख्यामा मानिसहरू भौतिक साधनहरूबाट जीवन सम्पन्न हुनुको बावजुद सफल र सुखमय जीवनको अनुभूति गर्न सकिरहेका हुँदैनन्। कारण चाहे पारिवारिक होस् या सामाजिक, शारीरिक होस् या मानसिक, आर्थिक होस् या राजनीतिक, यस्ता अनेक समस्याहरू उनीहरूको जीवनमा आइ नै रहेका हुन्छन्, जसको समाधान नै उनीहरूसँग हुँदैन। साधारण व्यवहारिक समझ या सामान्य प्रयासबाट यी समस्याहरूको समाधान सम्भव हुँदैन, किनकि यी समस्याहरूका जराहरू मानिसको अवचेतन मनमा अर्थात् सबकन्सियस माइन्डमा उनीहरूको गहिरो संस्कारको रूपमा पुगिसकेका हुन्छन्। वास्तवमा आत्मजागृति र मूल्यनिष्ठ आध्यात्मिक जीवनशैली अपनाएर निरन्तर सकारात्मक सोचको अभ्यास बिना यसको समाधान सम्भव नै हुँदैन। कहिलेकाहीँ जीवनमा नचाहेर पनि प्रतिकूल परिस्थिति, चरम चुनौती र विकराल समस्याहरू आइ नै रहेका हुन्छन्। यस्तो स्थितिबाट बाहिर निस्किने साधन हो हाम्रो आफ्नो विचार शक्ति। जीवनमा अग्रगामी पाइलाहरू चाल्दै गर्दा हामीले सधैँ ध्यान राख्नुपर्ने कुरा हो, मेरो सोच, मेरो दृष्टिकोण सधैँ सकारात्मक र आशावादी होस्। असफलता र कमी कमजोरीहरूप्रति मेरो दृष्टिकोण, मेरो सोच सधैँ स्वीकार भावले ओतप्रोत होस्। हामीलाई एउटा ज्ञान सधैँ भइरहनु पर्दछ, त्यो के हो त भन्दा हाम्रो जीवनमा आइपर्ने यी सबै असफलता र समस्याहरूप्रति सूक्ष्म रूपबाट कहीँ न कहीँ म आफै जिम्मेवार छु। यसमा अरू कसैलाई मैले दोष दिन मिल्दैन। यही सकारात्मक सोचको फलस्वरूप भविष्यमा मलाई आफ्नो कार्यक्षमता वृद्धि गर्न या त्यसको गुणस्तरको वृद्धि गर्न सफलता प्राप्त हुन सक्दछ। इतिहास साक्षी छ कि तिनै सफल व्यक्तिहरूको जीवन कहानी स्वर्ण अक्षरले लेखिएको हुन्छ, जसले अति विषम र प्रतिकूल परिस्थितिमा पनि सधैँ आशावादी र शक्तिशाली वातावरणको निर्माण गरेर सफलताको शिखरलाई चुम्न सफल भए। उनीहरूसँग एउटै हतियार थियो कि हर हालतमा, हरेक समय, हरेक घटना र हरेक व्यक्तिप्रति सधैँ सकारात्मक सोच। त्यसैले ती मानिसहरू जसले आफ्नो कमी, कमजोरी र गल्तीहरूको दोष अरूमाथि थुपार्दछन्, उनीहरूको जीवनमा सकारात्मक परिवर्तनको आशा गर्नु निरर्थक हुन जान्छ। प्रत्येक मानिसमा अपार आन्तरिक सम्भावना, विशेषता, योग्यता र कलाहरू विद्यमान छन्। त्यसैले आत्मालाई ज्ञान स्वरूप भनिन्छ। केवल त्यस ज्ञान, विवेक र आन्तरिक क्षमतालाई सही दिशामा प्रयोग गर्न जान्नु भनेको व्यक्तिको एउटा कला हो। भनिन्छ व्यक्तिभित्र अनेक कलाहरू हुन्छन्।
ती कलाहरूलाई सदुपयोग गरेपछि हुन्छ जीवनको भला अर्थात् कल्याण। अङ्ग्रेजीमा कलालाई स्किल भनिन्छ, जसबाट एस अक्षरलाई निकालिदिने हो भने हुन जान्छ किल अर्थात् मृत्यु। कलालाई कहाँ, कसरी र कति बेला प्रयोग गर्ने हो भन्ने विधि र तरिका जानेन भने मेरो किल पनि हुन सक्छ। अर्थात् विशेषता योग्यता भएर पनि हाम्रो जीवन निष्प्राण व्यक्ति सरह हुन जान्छ। आदरणीय महानुभाव, यहाँ हामी चर्चा गर्दैछौँ सकारात्मक चिन्तनको कलाबारे, जुन अप्रत्यक्ष छ तर पनि प्रत्यक्ष रूपले कर्ममा सफलता प्राप्त गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। चिन्तन, सोच अथवा विचार गर्ने काम मनको हो, तर हाम्रो सोच कस्तो छ भन्ने कुरा हाम्रो व्यवहारले देखाइरहेको हुन्छ। यस सन्दर्भमा एउटा प्रेरणादायी प्रसङ्ग मलाई याद आइरहेको छ। आदरणीय महानुभाव, हामीले आफ्नो सोचलाई कसरी नकारात्मकबाट सकारात्मक बनाउने त भन्ने सन्दर्भमा यहाँहरूबीच एउटा सुन्दर र प्रेरणादायी प्रसङ्ग पेश गर्दछु, जसलाई चिन्तन गर्नाले कसैको पनि जीवन सजिलै परिवर्तन हुन सक्दछ। एकजना प्रोफेसर थिए जो धेरै दिनदेखि चिन्तित एवं दुखी थिए, जसकारण उनी धेरै तनावमा थिए। विशेषतः उनी यसै कुराबाट चिन्तित रहने गर्दथे कि घरको सारा खर्च पानी उनैले हेर्नुपर्ने, साथै पुरै परिवारको जिम्मेवारी पनि उनकै काँधमा थियो। उनको घरमा कोही न कोही नाता कुटुम्ब छिमेकी सदस्यहरूको आउने जाने क्रम चलि नै रहन्थ्यो आदि इत्यादि कुराहरूबाट उनी चिन्तित रहिरहन्थे। यिनै कुराहरूको बारेमा सोची सोची उनी धेरै दुखी रहन्थे तथा अक्सर क्लासका विद्यार्थीहरूलाई पनि गाली गर्ने गर्दथे। त्यसैगरी श्रीमतीसँग पनि प्रायःजसो कुनै न कुनै कुरामा उनको झगडा भइरहन्थ्यो। एक दिनको कुरा हो, उनको छोरा उनीसँग आएर भने कि बुवा, मेरो स्कुलको होमवर्क गराइदिनुहोस् न। प्रोफेसर पहिलेदेखि नै तनावमा थिए, त्यसैले उनले छोरालाई गाली गरेर पठाइदिए। तर केही समयपछि जब उनको रिस शान्त भयो तब उनी पुनः छोराको पासमा गए। तर त्यति बेला छोरा सुतिसकेको थियो र उसको हातमा होमवर्कको कपी पनि थियो। प्रोफेसरले कपी लिएर हेरे अनि जसरी कपीलाई उनले हटाउन खोजेका थिए तब उनको दृष्टि होमवर्कको शीर्षकमाथि पर्यो। होमवर्कको शीर्षक थियो कि यस्ता वस्तुहरू जुन हामीलाई पहिला राम्रो लाग्दैनन् तर पछि गएर लाभदायक सिद्ध हुन्छन्। यस विषयमा उनको छोराले एक पेज लेख्नुपर्ने थियो जुन उसले लेखिसकेको थियो। प्रोफेसरले उत्सुकतावश छोराको लेख पढ्न सुरु गरे। त्यस लेखमा छोराले लेखेको थियो कि मैले आफ्नो फाइनल परीक्षालाई धेरै धन्यवाद दिन्छु, किनकि पहिला त यो कठिन लाग्छ तर यस पश्चात मेरो स्कुलको छुट्टी हुन्छ। म त्यो नमिठो स्वादको तितो दबाईलाई धेरै धन्यवाद दिन्छु, किनकि सुरुमा त यो तितो लाग्छ तर यसले मलाई अनेक बिमारीहरूबाट मुक्ति दिन्छ। त्यसै गरी बिहान बिहान मलाई उठाउने त्यो घडीको अलार्मलाई म धेरै धन्यवाद दिन्छु, जसले मलाई प्रत्येक दिन बिहान म जीवित छु भन्ने कुरा अनुभूति गराउँदछ। त्यसै गरी अन्तिम लाइन थियो, मैले ईश्वरलाई पनि धेरै धन्यवाद दिन्छु जसले मलाई यति राम्रो बुवा दिनुभयो, पिता दिनुभयो, किनकि उहाँको गाली सुरुमा त मलाई नराम्रो लाग्छ तर उहाँले मेरो लागि खिलौना ल्याइदिनुहुन्छ, मलाई घुमाउन लैजानुहुन्छ, मलाई मिठो मिठो खानेकुरा खुवाउनुहुन्छ। त्यसैले मलाई यस कुराको खुसी छ कि मेरो पिता, मेरो बुवा मसँग हुनुहुन्छ, तर मेरो साथीको त बुवा नै हुनुहुन्न। छोराको यस्तो होमवर्क पढेपछि प्रोफेसर अचानक निन्द्राबाट बिउजे जस्तै भए। उनको सोच परिवर्तन भयो र छोराले लेखेको कुरा उनको दिमागमा घरिघरि घुमिरहन्थ्यो, खास गरी त्यो अन्तिम लाइन जसमा उसले आफ्नो पिताको बारेमा सकारात्मक धारणा लेखेको थियो। त्यसपछि उनको निन्द्रा उड्यो। फेरि उनी अलि शान्त मुद्रामा बसेर आफ्नो दुःख र आफ्ना चिन्ताका विषयमा सोच्न थाले कि मलाई घरको खर्च उठाउन पर्छ, यसको मतलब हो कि मेरो आफ्नो घर छ।
र ईश्वरको कृपाले ती व्यक्तिहरूभन्दा म श्रेष्ठ स्थितिमा छु जसको घर नै छैन। त्यसै गरी मलाई पुरै परिवारको जिम्मेवारी उठाउनु परेको छ। यसको मतलब हो कि मेरो परिवार छ, मेरो श्रीमती र छोराछोरी छन् र ईश्वरको कृपाले म ती व्यक्तिहरूभन्दा धेरै भाग्यशाली छु जसको परिवार नै छैन या दुनियाँमा एकदम एक्लो जीवन बिताइरहेका छन्। त्यसै गरी मेरो घरमा इष्टमित्र या नातेदारको आवत जावत भइरहन्छ, छिमेकीहरूको आवत जावत भइरहन्छ। यसको मतलब हो कि मेरो सामाजिक हैसियत छ र मसँग मलाई सुख दुःखमा साथ दिनेवाला मानिसहरू पनि छन्। हे भगवान, तिमीलाई लाखौं लाख धन्यवाद छ। मलाई माफ गर, मैले तिम्रो कृपालाई चिन्न सकिनँ। यसपछि प्रोफेसरको सोच पुरै परिवर्तन भयो। उनका सारा दुःख चिन्ता मेटिएर गए। उनी अचम्मैसँग परिवर्तन भए र उनी दौडिँदै आफ्नो छोराको पासमा गए र निदाइरहेको छोरालाई काखमा लिएर माया गर्न थाले अनि आफ्नो छोरा र ईश्वरलाई धन्यवाद दिए। आदरणीय महानुभाव, यसलाई नै भनिन्छ सकारात्मक चिन्तनको कला। हाम्रो अगाडि जे पनि दुःख वा समस्याहरू छन्, जबसम्म तिनलाई हामी नकारात्मक सोच तथा दृष्टिकोणले हेर्दछौँ तबसम्म हामीलाई त्यही दुःख र चिन्ताले घेरिरहेको हुन्छ। तर जब हामी तिनै चिजहरूलाई सकारात्मक दृष्टिबाट हेर्दछौँ भने हाम्रा सारा चिन्ता तथा दुःखहरू पुरै समाप्त भएर जान्छन् र समस्याहरूबाट निक्लिनको लागि हामीलाई नयाँ नयाँ मार्गहरू देखिन थाल्छन् एवं हाम्रो जीवन खुसियालीपूर्ण बन्दछ। यसका साथै यहाँहरूको जीवन पनि सदैव सकारात्मक रहोस्, साथै समस्या मुक्त पनि बनोस् भन्ने शुभकामना र शुभ भावना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। ओम शान्ति।